नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नेकपा माओवादी केन्द्रले संसदबाट सरकार विरूद्धको अविश्वासको प्रस्ताव पारित नभएसम्म बजेटसँग सम्बन्धित विधेयकमाथि छलफल हुन नदिने भएको छ। लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा बसेको केन्द्रीय कार्यालयको बैठकले बजेटसँग सम्बन्धित विधेयक पारित गर्न नदिने निर्णय गरेको हो। सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा परेकाले बजेट पारित हुन नदिने निर्णय भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा केही नेताले आफै सहभागी सरकारले ल्याएको बजेट पारित गर्न दिनुपर्ने भन्दै बजेटसँग सम्बन्धित विधेयकलाई रोक्न नहुने तर्क गरेका थिए। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सरकारबाट बाहिरिएको नेकपा माओवादी केन्द्रले केही साना दलको समर्थनमा अस्ति बुधबार संसदमा सरकार विरूद्ध अविश्वासको प्रस्ताव पेश गरेका थिए। व्यवस्थापिका संसद बैठक आजका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सरकारबाट बाहिरिएको नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेपछि गत बुधबारको बैठक आजका लागि सारिएको हो। नेकपा संयुक्त सहित सरकार विरूद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गराएका कंग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म बजेट पारित हुन नदिने बताउँदै आएका छन्। संसदले विनियोजन विधेयक पारित गरे पनि बजेटसँग सम्बन्धित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक भने पारित हुन बाँकी छ। सरकारले आर्थिक वर्ष शुरू हुनु अगावै पारित गर्ने गरी बजेट संसदमा प्रस्तुत गरे पनि अन्तिम दिन आज पनि बजेटसँग सम्बन्धित विधेयक पारित हुने सम्भावना कम छ। सभामुख अन्सारी घरतीले अहिले नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकसँग छलफल गरिरहनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारका उप प्रधानमन्त्री समेत रहेका मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारसँग छलफल गर्नुभएको छ। दाहाल निवासमा झण्डै 45 मिनट भएको भेटमा आफ्नो नेतृत्वमा अब बन्ने सरकारमा सहभागी हुँदै अविश्वासको प्रस्तावमाथि समर्थन गर्न दाहालले आग्रह गर्नुभएको स्रोतको भनाइ छ। सत्तारूढ़ दलहरूको बैठकमा सहभागी हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्तिम समयसम्म साथ दिने बताएका गच्छदारले माओवादी केन्द्रका अध्यक्ष दाहालसँग पछिल्लो 3 दिन दुई पटक छलफल गरिसक्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
बोरिङ हुन्न अब कुनै टाइम, कसैको वेट होस् वा दिक्क लाग्दो लाइन। प्राण पोट्याटो क्र्याकरको स्पाइसी फ्राइज पाउनुहोस् अब हरदम मस्तीको सरप्राइज। मुड हुन्छ अब हाम्रो कलरफुल, क्र्याकरको ट्विस्टसँग अब सधैँ कुल। चटपटे मसला युक्त प्राण पोट्याटो क्र्याकरको कलरफुल मस्ती, यसको पर्फेक्ट टेस्टले दिनेछ अब हरेक बाइटमा स्पाइसी ट्विस्ट।
मलाई सबैले सोध्छन्, तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाई जगैबाट बलियो हुनुहुन्छ, तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ, अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँको गोठाटारबाट सालाको खपटा सहित दुईजना पक्राउ परेका छन्। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 12 साबिकको गोठाटार गाविसबाट केन्द्रीय अनुसन्धान ब्यूरोले एक थान खपटा सहित सिन्धुपाल्चोक भीमटारका प्रकाश दनवार र अर्जुन दनवारलाई नियन्त्रणमा लिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार संलग्नलाई जिल्ला वन कार्यालय काठमाडौँमा बुझाइएको ब्यूरोले जनाएको छ। फ्रान्सको लिस शहरमा ठूलो संख्यामा मानिस भेला भएको एक स्थानमा लरीले अन्धाधुन्दा किच्दा कम्तीमा 84 जनाको मृत्यु भएको छ। 100 भन्दा बढ़ी घाइते भएका छन्। तीमध्ये 18 जनाको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। बास्टिल डे मनाउने क्रममा हजारौं मानिस भेला भएको बेला बन्दुक र ग्रेनेड बोकेको लरीले अन्धाधुन्द किचेको थियो। सो क्रममा भागदौड़ समेत मचिएको थियो। प्रहरीको गोली लागेर लरी चालकको मृत्यु भएको छ। सुनियोजित रूपमा हत्याकाण्ड मचाइएको आशंका गरिएको छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।